यो हर्के के गुइठे छ नि यो जाँठा, यो कुरा नबुझिकन त्यत्तिकै फ्याट्ट फ्याट्ट बोलेको छ। यो जाँठालाई छ नि, यो जाँठालाई उँधो मुन्टो पारेर चाकमा सिस्नो लाउनु पर्ने खालको, चाकमा डन्डा हान्नुपर्ने खालको पो छ त।
मादर चोत यो साले कुकुर, यो हरामी, यो साला हरामी हर्क साम्पाङ विरोधी साम्पाङ। त्यो सुकुम्बासी बस्तीमा भनेको सुकुम्बासी भनेको 23-24 जना छ, बाँकी सब हुकुमबासी छ। कस्तो मुजी आँडेर छ यो मादर चोत साला।
हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त, यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर वान रहेछ के, माइस बस्नेतको जेठा दाइ रहेछ के यो।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्नै नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब?
एउटा हर्केको हलीले मेरो फोटो अगाडि राखेर भिडियो बनाएछ है, अनि फेरि मलाई ब्लक गरेछ के, मैले देख्छे भनेर मलाई ब्लक गरेछ, अनि त्यसपछि भिडियो बनाएछ। यदि त्यति मेरै डर लाग्थ्यो भने फेरि किन भिडियो बनाउनु हैन? अनि फेरि भिडियो बनाउने म सही छु अथवा हर्के सही छ भनेर डिफेन्ड गर्न सक्थ्यो भने किन मलाई ब्लक गर्ने फेरि? त्यसपछि त्यो हली हर्केको चुवाचेको अनुहार परेको हर्केको हलीलाई म के भन्छु भने तैँले जुन शब्द युज गरेको छस् नि सुरुमा, हो त्यो शब्द तेरी आमा होला, तेरी आमा त्यस्तै भएर तँलाई जन्माएकी होली, तेरी स्वास्नी छ भने तेरी स्वास्नी पनि त्यस्तै भएर तेरा छोराछोरी जन्माई होला हैन, अनि तेरा दिदीबहिनी पनि त्यस्तै होला, त्यही भएर तैँले अरू छोरी मान्छेलाई पनि त्यस्तै देख्छस् है त हर्केको हलीले। अनि अर्को कुरा चाहिँ तैँले के भनेको रहेछस् भने तेरो औकात पुग्दैन, हर्केसँग तेरो औकात पुग्दैन भन्या रहेछ के। औकातको कुरा नगर बुझिस्, तेरो औकातले मलाई खान दिन्न, मेरो औकातले तँलाई खान दिन्न, मेरो औकात मैसँग छ, तेरो औकात तैँसँग होला, औकातको कुरा नगर हेर बुझिस् नि, तेरो औकात तैँसँग राख, मेरो औकात मैसँग छ, कति छ मेरो औकात भन्ने कुरा मलाई थाहा छ, तैँले मेरो औकातको बारेमा तँलाई थाहै छैन, त्यो औकातको बारेमा थाहा नभएको कुरा गरेको सुहाएन त चोचेको अनुहारबाट है। अनि अर्को कुरा अहिले अनि हर्के यदि साँच्ची नै देशलाई माया गर्थ्यो, साँच्ची नै देशलाई राम्रो बनाउन खोज्थ्यो भने अहिलेको सुकुम्बासी काण्डमा हेर तेरो हर्केले के गरिरहेको छ। यस्ता त कति छन् कति छन् कति छन् कति छन्, त्यसले सही बाटोमा हिँडेको छैन, गलत बाटोमा हिँडेको छ हर्के, बुझिस् नि। हर्केको हली हेर्छस् कि हेर्दैनस्? तेरो दिमागले त सोच त्यो राम्रो त देख्नै सक्दैनस् के। हर्केले आएर तेरो आँगनमा हगिदियो भने आहा कति महँगो बासाको हेर त बाफ पनि उडिरहेको छ भन्छस् तैँले। यस्तो रिस उठ्छ भने के हर्केका हलीहरू देखेर के। जसरी बालेन शाहलाई नाना थरी बोलेर जुन युट्युबर थियो नि एउटा, नाना थरी बोलेर बनाएको थियो नि त्यसले भिडियो अर्को के अरे यो बालेन शाहलाई, रवि लामिछानेलाई हो, कसरी पुलिस भठाँ गएर सुध्रेर फर्केको थियो, हो त्यसरी नै तँलाई पनि सुधार्न नपरोस्। हेर चुवाचे अर्केको हली।
यो हर्के के गुइठे छ नि यो जाँठा, यो कुरा नबुझिकन त्यत्तिकै फ्याट्ट फ्याट्ट बोलेको छ। यो जाँठालाई छ नि, यो जाँठालाई उँधो मुन्टो पारेर चाकमा सिस्नो लाउनु पर्ने खालको, चाकमा डन्डा हान्नुपर्ने खालको पो छ त। सरकारमा बसेर के सही के गलत भन्ने कुरा यसले बुझेर बोल्या हो, नबुझिकन बोल्या हो, केही थाहा छैन। जनता चाहिँ कसको हो? सरकारलाई म एउटा प्रश्न गर्छु होइन भनेछ, जनता तेरो पनि हो नि त, तँ गएर दे न, तेरो जग्गा भूमि कति छ दे न सबै, त्यसलाई माया लाग्छ त्यति नै दया लाग्छ भन्ने लडेर दे न। देखेनस् सुकुम्बासी हुकुमबासीहरूको कति कति रहेछ, कहाँ कहाँको जग्गा कति विवरण निकाले तेरो सरकारले निकाले देखेनस्, बालेनले निकालेको छैनस्? त्यसै गरेर डोजर लगाएको होइन नि त। ठाउँ ठाउँमा रोपनी रोपनी 25 रोपनी 20 रोपनी जग्गा किनेर राख्ने ती सुकुम्बासी हुन्छन्। अलिक बुझेर बोल्ने गर हर्के, तेरो बोली तेरो वचन कसैलाई मन परेको, त एउटालाई मन परेर हुँदैन, जनतालाई मन पर्नु पर्यो। जाँठा के बोलेको त्यो?
यो मादर चोत, यो साले कुकुर, यो हरामी, यो साला हरामी हर्क साम्पाङ विरोधी साम्पाङ। त्यो सुकुम्बासी बस्तीमा भनेको सुकुम्बासी भनेको 23-24 जना छ, बाँकी सब हुकुमबासी छ। कस्तो मुजी आँडेर छ यो मादर चोत साला। भ्रष्टाचारीको माथि संरक्षण गर्छस् मुजी।
तर लाज शरम छैन अलिकति? लाज शरम घिन छैन अलिकति? जतिखेर नि विरोध गरेको छ, जतिखेर नि विरोध गरेको छ, मायादर चोत साला। कति साह्रो विरोध गरेको, विरोध पनि।
यो मुजी गुइया हर्क त गुइयै नै हो क्या। यो अर्कालाई पाठ सिकाउने, आफूलाई भएको पाठ चाहिँ कसले सिकाउने नि? अरूले सिकायो भने मान्ने नमान्ने। तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर। के गर्ने अब भनौँ भने के भनौँ, यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी, हर्के मुजी, कमसेकम अरूले त्यत्रो समाजले भनिरहेछ, कमसेकम भन्ने मै हुँ राजा मै। कस्तो घमण्डी ए भगवान्, यस्तोलाई त चाँडै लिएर गए हुन्थ्यो नि हो संसदमा। के भन्ने अब? अब कमसेकम लाखजनाले गाली गरिसक्यो होला यसलाई। मैले हेर्छु खालि हर्क साम्पाङलाई गाली गरेर, म त यसको पुच्छरै हो, यसलाई त म छोड्दै छोड्दिनँ, गाली गरे गरे गर्छु, किनभने यसको काम राम्रै छैन, अर्काको खुट्टा तान्ने बाहेक अरू केही काम गरेको छैन।
नबोलाम भन्ने नि बोल्नै पर्ने बाध्यता बनाउँछ कि हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर 1 रहेछ के, माइस बस्नेतको जेठा दाइ रहेछ के यो मासाले, यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गोरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन भन, बालेनलाई कति रिस उठ्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने, तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई, तेरो न रङ्ग छ न ढङ्ग छ साले, लाज नभएको त गोरु। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। हँ, अस्ति नै माइकिङ फुक्दै यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त, तैँले सिकाउनुपर्छ बालेनलाई, तिमीभन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन। तिमी जस्तो स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो विजेती हुन्छ के त्यस्तो फुइलाउने मान्छेले। साला चोर डाँका, तँलाई लाज छैन शरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीलाई समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ त साले ठग? त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेनजीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यौ त गोरु, त नालायक साले, लाज छैन शरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसक्यो मान्छे जथाभावी बोलेर बस्छ, अर्कालाई जथाभावी लेखेर बस्छ, अचलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु साले गोरु खाते हो तिमी। तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्दै यो ढुङ्गे भन्दै ढुङ्गे रहेछ के, तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस् साले? अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ देशको, उनीहरूले विदेशीबाट पठाएको रिमिट्यान्सले बनाउनुपर्छ देश, कर तिरेको पैसाले बनाउनुपर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनुपर्छ भन्न तेरो गुहाने मुखले त्यति भन्नु आउँदैन। खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ। साले खाते फुर्ती गर्छस् म जस्तो कोही छैन भनेर, त जस्तो त मात्रै छ जान्ने सुन्ने साले खाते, होस गरेर बोल। जेनजी हो, यसको मुख टार्नु के, यसको मुखमा मुक्का हान्नुपर्ने रहेछ के। कहिल्यै पनि जेनजीको लागि यसले कुरा उठाएको छैन। यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ। फिल्म खेल्नु जाऊ, नम्बर 1मा राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गए पनि। लाज छैन शरम छैन, रुएर देखाउने फुर्ती गर्ने, तँलाई कति न म जस्तो कोही छैन भने यस्तो त कोही अहिलेसम्म थाहा छैन हौ हामीले त, यो उमेर भइसक्यो यस्तो नाटकी यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन के। बरु देश लुट्नेहरू देखेको छस्, यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के, यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन। तैँले मात्रै खेल्छ जाल, अरूले पनि खेल्नु जानेको छस्। होसियार रह। तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नु पर्ने क्या तेरो मुखमा त। साले खाते त्यतिकै। त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ। आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ देखेर लेख्दैन, मान्छेलाई मुख छाडेर बस्छस्, गाली बिजिदी गरेर बस्छस्, अलिकति लाज शरम नभएको। हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?